Hello IELTS test takers, आउनुहोस् एउटा yes no not given question type गरेर हेरौँ। This video might be of some use to you. सबैभन्दा पहिला true false not given or yes no not given question type गर्दा क्वेसन बुझ्नु आवश्यक छ। क्वेसन पहिला बुझौँ। The Pacific Islands were uninhabited when migrants arrived by sea from Southeast Asia. Inhabited. Pacific Island uninhabited थियो। अब यसको मिनिङ नै बुझ्नु भएन, गडबडी भयो। अनइनहेबिटेड भनेको कोही पनि बस्दैन थियो त्यहाँनिर। कति बेलासम्म? जबसम्म migrants came from South East Asia. South East एसियाबाट migrants नआइन्जेलसम्म the Pacific आइल्यान्ड्सहरू अनइनहेबिटेड थिए। अब यसलाई यस भन्नका लागि हामीले प्यासेजमा के एभिडेन्स पाउनु पर्यो कि पेसिफिक आइल्यान्ड्समा साउथ इस्ट एसियाबाट माइग्रेन्ट्सहरू नआइन्जेलसम्म कोही पनि अगाडि बस्दैन थियो त्यहाँनिर। That was not inhabited by any population, any human being. त्यो छ, यस भयो। नो हुनलाई होइन, साउथ इस्ट एसियाबाट माइग्रेन्ट्सहरू आउनुभन्दा अगाडि पनि केही मान्छे पेसिफिक आइल्यान्ड्समा थिए भन्ने एभिडेन्स भेटियो? नो। खै साउथ इस्ट एसियाबाट माइग्रेन्ट्स आउनुभन्दा अगाडि त्यहाँ मान्छे थिए कि थिएनन्, केही पनि भन्न सकिएन। थिए भन्ने एभिडेन्स पनि छैन, थिएनन् भन्ने एभिडेन्स पनि छैन भने अब that is not given. अब हेरौँ है त माथि प्यासेजमा। The many tiny islands of Pacific Ocean. So Pacific Islands यहाँ आइहाल्यो। Had no human population, uninhabited, had no human population until ancestors of today's islanders. अहिलेका आइल्यान्डर्सको एन्सेस्टर्स, अहिले आइल्यान्डमा बस्नेहरूको ancestor sailed from Southeast Asia in ocean going canoes approximately. Okay, so South एसियाबाट अहिले त्यो आइल्यान्डमा बस्ने मान्छेका एन्सेस्टर्स आउनुभन्दा अगाडि the many tiny islands of Pacific Ocean had no human population भनेपछि यसले जे भन्यो त्यसलाई प्रुभ गर्ने एभिडेन्स यहाँ भेटियो। पेसिफिक आइल्यान्ड्समा अहिलेका आइल्यान्डर्सको एन्सेस्टर्स आउनुभन्दा अगाडि नो ह्युमन पपुलेसन थियो, अनइनहेबिटेड थियो। सो त्यसैले यो यस भयो। एभिडेन्स भेट्यो नि त, यस भन्ने एभिडेन्स भेट्यो कि पेसिफिक आइल्यान्ड साउथ इस्ट एसियाका मान्छे जानुभन्दा अगाडि पपुलेसन थिएन। यस। अब अर्को क्वेसन हेरौँ। Andrew Sharp was the first person to write about the migrants to islands. Andrew Sharp was the first person to write about the migrants to islands. है यो भनेको के? त्यो आइल्यान्डमा माइग्रेन्ट्सको कुरा, आइल्यान्डका माइग्रेन्ट्सको कुरा लेख्ने पहिलो व्यक्ति एन्ड्रु सार्प थियो। ट्रु कति बेला हुन्छ? एन्ड्रु सार्प पहिलो व्यक्ति हो माइग्रेन्ट्सको बारेमा लेख्ने, त्योभन्दा अगाडि कुनै पनि कुरा लेखिएको थिएन। यस। होइन, एन्ड्रु सार्पभन्दा अगाडि पनि कसैले केही लेखेको थियो भन्ने केही एभिडेन्स भेट्यो? नो। खै एन्ड्रु सार्प फर्स्ट हो कि होइन, त्योभन्दा अगाडि लेखेको थियो कि थिएन, त्यो थाहा पाइएन, त्यो एभिडेन्स भेटिएन, not given. अब हामीले अघि पढ्दाखेरि यहाँसम्म पढिसकेको छ, पढ्दैनौँ। At the continues about exactly how the migrants of the vast distances ocean without any of the modern technologies we take for granted. Although the romantic vision of some early 20th century writers of fleets of heroic navigation simultaneously to considered by the later investigators to be exaggerated, no considered assessment of Pacific voyaging was forthcoming until 1956, when American historian Andrew Sharp published his research. So Andrew Sharpले कहिले लेखेको थियो? 1956मा। योभन्दा अगाडि अब केही रिटन कुराहरू थिए कि थिएनन् त? 1956।
हेर्नुहोस् त अब, although the romantic vision of some early 20th century writers, early 20th century writers को vision about navigators had come to be considered. अब पत्ता लगाउनुहोस्, यो ल्याङ्ग्वेज बुझ्न सक्नु भएन भने अब गडबडी छ यहाँनिर। तर यसो सेन्स हेर्दाखेरि although there were writers in 20th century, Sharp until 1956, American historian Andrew Sharp published his research. यहाँनिर अलिकति बुझ्न सक्नुभयो भने यसले के भन्दैछ भने अर्ली 20th century राइटर्सहरूको भिजन के को बारेमा, फ्लिट्स अफ नेभिगेसनको बारेमा कन्सिडर गरिएको थियो भनेपछि केही त अगाडि रहेछ। अर्ली 20th century writers 1956 भन्दा अगाडि, अर्ली भनेको त कति 1930तिर होला, योभन्दा अगाडि पनि केही राइटर्सहरू चाहिँ रहेछन्। त्यसैले यहाँ के प्रुभ भयो हेर्नुहोस् त, Andrew Sharp was not the first person to write about migrants. So यसलाई होइन भन्ने एभिडेन्स हामीले भेट्यौँ, त्यसैले यो नो भयो। जहिले पनि एभिडेन्स खोज्नुपर्छ यस भन्नलाई पनि र नो भन्नलाई पनि।